गरिबी निवारण कोषका उपाध्यक्ष निर्मल भट्टराई लेख्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधान हुनुको सट्टा झन्झन गहिरिँदै गएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक र फौजदारी कसुर गरेको गम्भीर आरोप लगाउनु भएपछि नेकपाको विवाद एकाएक तातेको छ। आरोप पत्र सार्वजनिक भएपछि नेपालको राजनीतिमा केही अनौठा दृश्यहरू देखिए। नेकपाको विवाद उत्कर्षमा पुग्दा घोर दक्षिणपन्थी राजावादीहरू हौसिए। उनीहरूले देशका विभिन्न भागमा गणतन्त्र विरोधी प्रदर्शन गरिरहेका छन्। नेकपा एकताले पूर्णता नपाउँदा, एकता तृणमूल तहसम्म व्यवस्थित नहुँदा र एकता भइसकेको कमिटी पनि आपसी सहमति र समझदारीको अभावमा चल्न सकेका छैनन्। यसले समाजमा एक प्रकारको शून्यता पैदा भयो। त्यही शून्यताको फाइदा उनीहरूले उठाए। करिब 2/3 मत प्राप्त गरेर सत्तारूढ बनेको नेकपामा कुनै बेला विग्रह हुने आकलनसहित झर्ला र खाउला भनेर त्यो शक्ति ढुकेर बसेको छ। प्रधानमन्त्री र सरकार विरुद्ध कुनै खास मुद्दा नपाएको प्रतिपक्षलाई नेकपाको अध्यक्ष प्रचण्डको आरोप पत्रले मसला दिएको छ। यता गगन थापा र डाक्टर बाबुराम भट्टराईले सो आरोप पत्रलाई मुक्त कण्ठले प्रशंसा गर्नु र सो आरोप पत्रलाई आगामी संसदको विषय बनाउने बताएका छन्। प्रधानमन्त्री विरुद्ध प्रचण्डले लगाएको आरोपको बुदागत रूपमा प्रधानमन्त्रीले खण्डन गरे पनि पार्टीभित्रको दबावले प्रचण्डले आफ्नो प्रस्ताव फिर्ता गरे पनि प्रतिपक्षले त्यही देखाएर सदन र सडक तताउने अनौठो अवस्था उत्पन्न भएको छ। देश र जनताको पक्षमा निष्ठापूर्वक निरन्तर लागिरहेका प्रधानमन्त्रीको तेजोवध गर्न पार्टीभित्र प्रयोग गरिएको उक्त हतियार भोलि प्रतिपक्षले नेकपाको हुर्मत लिने हतियार बनाउन थाले भने त्यसको प्रतिवाद स्वयं प्रचण्डले पार्टी अध्यक्षको हैसियतले कसरी गर्नुहोला? अहिले प्रधानमन्त्री विरुद्ध मोर्चाबन्दी गरिरहनुभएका अरू नेताहरूले कसरी गर्नुहोला? कि प्रतिपक्षसँगै होमा हो मिलाएर आफ्नै पार्टी विरुद्ध संसदमा कुर्लनुहोला? नेकपाको विधान बमोजिम सबभन्दा शक्तिशाली पार्टी महाधिवेशन हो। दोस्रो शक्तिशाली निकाय केन्द्रीय कमिटी हो। पार्टी सचिवालय र थायी कमिटी केन्द्रीय कमिटीले गरेको निर्णय कार्यान्वयन गराउने निकाय हुन्। पछिल्लो केन्द्रीय कमिटीको बैठकले पार्टीको एकता महाधिवेशनको तिथिमिति तय गर्नुका साथै त्यसको तयारी गर्न पार्टी सचिवालय र थायी समितिलाई जिम्मेवारी सुम्पेको थियो। सरकारलाई थप प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कार्यसूची समेत दिएको थियो। तर दिनहुँ जसो आफ्नो पार्टीका प्रधानमन्त्री र सरकारलाई काममा अप्ठ्यारो पार्न र खुइल्याउन मात्र बैठकको आयोजना गर्न ती निकायहरूलाई केन्द्रीय कमिटीको कुनै म्यान्डेट थिएन। 5 जना एकातिर 4 जना अर्कोतिर बसेर टग अफ वार मात्र खेलिरहने म्यान्डेट त झन पटक्कै थिएन। पछिल्लो केन्द्रीय कमिटीको निर्णय बमोजिम काम भएको भए यो अवधिसम्म पार्टी महाधिवेशनका लागि गर्नुपर्ने थुप्रै काम र प्रक्रियाहरू अगाडि बढिसक्ने थिए। पार्टीको नेतृत्वमा बनेको इतिहासमै शक्तिशाली सरकारले पार्टीले सामूहिक रूपमा तय गरेको जनमुखी कार्यसूचीसहित झन लोकप्रिय काम गरिनु पर्थ्यो। आउन लागेको स्थानीय तहको चुनावमा समेत पार्टीलाई अब्बल बनाउन सही योजना र ती योजनाको कार्यारम्भ हुन्थ्यो। दशकौं खारिएका, सबैभन्दा बढी हन्डर र ठक्कर खाएका, पटक पटक प्रधानमन्त्री उपप्रधानमन्त्री भएका नेताहरू समेटिएर बनेको नेकपा सचिवालय निर्णय क्षमता गुमाएको निरीह निकायमा परिणत हुँदैछ। देश र जनताको पक्षमा नीतिगत निर्णय गर्ने र त्यसको कार्यान्वयन गर्ने निकाय नै यति निरीह भएपछि ती नेतालाई आदर्श मानेर नेकपाको ब्यानरमा गोलबन्द भएका लाखौं जनताको अभिगत के होला? यात्रामा अगुवाहरूको बाटो बिराएपछि पछुवाहरूको कस्तो हुर्मत होला? सबैले आफ्नो र आफ्नो सम्भावित प्रतिस्पर्धीको राजनीतिको पानी छाम्ने काम गरेकै छन्। नेकपाका सबै शीर्ष नेताको पानी पनि उत्तिकै न्यानो छैन। जतिसुकै घेराबन्दी गरे पनि, जतिसुकै तेजोवध गर्न खोजे पनि नेकपामा सर्वाधिक न्यानो पानी नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकै छ। अहिले नेकपा सचिवालयमा देखिएको आरोप प्रत्यारोप, मोर्चाबन्दी, भाँड भैलोको प्रमुख कारण यही हो। जबसम्म नेकपामा लाखौं कार्यकर्ता र करोडौं जनतालाई केन्द्रमा राखेर उनीहरूको भावानुसार राम्रो तयारी पश्चात बैठक बसेर जबसम्म निर्णय हुन सुरु गर्दैन तबसम्म पार्टीले सही निर्णय गर्न सक्दैन। यहाँ त एकजना नेता 9 जनाको पार्टी सचिवालयमा 4 र 5 को समीकरण बनेको देखिन्छ। यस्तो समीकरण एकजना नेताले समग्र निर्णय प्रक्रियामा असर पार्दछ। भावना अनुसार निर्णय हुन्जेल नेकपाले आफ्नो समस्याबाट निकास पाउँदैन। न 5ले 4लाई निषेध गर्न सक्छ, न 4ले 5लाई नियन्त्रण। 5ले यता हतार हतार निर्णय गर्न खोज्ला, तातै खाउँ जली मरौँ गर्ला, 4 जनालाई निषेध गरिहालौँ भन्ला। अर्कोतिर 4ले आफू 5 बन्न एक नेता नपाउन्जेल प्रतिरक्षामा बस्ला। तर यो टकरावबाट नेकपामा केही सकारात्मक परिणाम निस्किँदैन, केवल विग्रह र बर्बादी। यो त बस जनादेश मार्फत पार्टीले पाएको अनुपम अवसरको दुरुपयोग मात्र भएको छ।